सुन्दरीको छातीमा बुद्धका आँखा। म कार्लोसको पछि लागेर उनीहरूको प्रसिद्ध अखडामा पुगेँ। भेटेदेखि उसलाई मैले साथी बनाएको छु। हामी अलि ढिला भएछौँ कि क्या हो? उसका साथीहरूले केही बोतल बियर रित्याइसकेका थिए। कार्लोसले सबैसँग मेरो परिचय गरायो। मैले सबैलाई अँगालो मारेर अभिवादन गरेँ। युवतीहरूले अँगालो मारेर गाला जोड्दै कान नजिक ट्वाक्क ओठ पड्काएको आवाज कम्ती आनन्दको लागेन। हामीले अभिवादन गरुन्जेल टेबलमा बियरका चिसा बोतलहरू हामीलाई तताउन हतारिसकेका थिए। Nice to meet you, cheers. बियरका गिलासहरू ठोकिए। मेरो ठिक अगाडि बसेकी युवती अघिदेखि मलाई पटक पटक निहालिरहेकी थिए। म उसको हेराइलाई नेपाली मन्द मुस्कानले साटिरहेको थिएँ। सबैले आफ्नै पारामा बियरको चुस्की लिइरहेका थिए। केही बेरपछि ऊ जुरुक्क उठेर नजिक आएर मेरो कानमा खुसुक्क भने, मलाई तिम्रो टी सर्ट मन पर्यो। I love it. हत्तेरिका, अघिदेखि मैले उसलाई फालेको मेरो मधुर मुस्कान बियर र चुरोटको धुवामै बिलाएछ। हो र, तिमीलाई मेरो टी सर्ट मात्रै मन पर्यो? म मन परिन? मैले ठट्टा मिश्रित वास्तविकता पोखेँ। ऊ हाँसी, तिमी पनि मन पर्यो। उसले मेरो छेउमा बसेको केटालाई उसको कुर्सीमा पठाए। ऊ मेरै काखमा बस्न पाए झैँ आनन्दित देखी। मैले सोचेँ, साँच्चै मन पराएकी हो कि क्या हो मोरीले? हामीले फेरि गिलास थोकायौँ। ऊ आकर्षक थिए, ब्राजिलियन कार्निभलमा नाच्ने कामुक सुन्दरी भन्दा पनि सुन्दरी। संसारमा जुनसुकै युवकलाई उसले गतिलो एक चुम्बन दिई भने रन्थनाइदिने ओठ थिए उसका। म त हेरेरै रन्थनिसकेको थिएँ। धन्न मलाई बियरले सम्हाल्दै थियो। घरिघरि मन्द मुस्कान फाल्दै ऊ मेरो टी सर्टमा हेरिरहेकी थिए। तिमीलाई थाहा छ यो टी सर्टमा भएको आकृतिको अर्थ? थाहा छैन, हाँस्दै उसले भने। अनि के अर्थले तिमीले मेरो टी सर्ट मन परायो त? उसले टी सर्ट मन पर्नुको रहस्य खोले। आजभन्दा 25 वर्षअघि म आमासँग नेपाल घुम्न गएकी थिएँ। त्यति बेला यो आकृति भएका टी सर्टहरू थुप्रै ठाउँमा देखेकी थिएँ। मलाई किन किन यो आकृति निकै मन परेको थियो। त्यति बेला मैले निकै आग्रह गर्दा पनि आमाले त्यो टी सर्ट किनिदिएनन्। त्यति बेला म निकै रोएकी थिएँ। अहिले पनि म त्यो दिन सजिलै सम्झन्छु। आमासँग पैसा नभएर होइन, खै के कारणले हो मैले बुझ्न सकिनँ। म सानै थिएँ। सायद तिमीलाई यसरी यहाँ भेटेर तिमीसँग नजिकिनु थियो कि। उसको कथालाई लम्ब्याउँ कि के गरौँ, म दोधारमा परेँ। फेरि उसले भने, के तिमी मलाई यो टी सर्ट दिन सक्छौ? यो टी सर्ट त असाध्यै महँगो छ, तिमी किन्न सक्छौ र? मैले साँच्चीकै जस्तो ठट्टा गरेँ। कति? उसले सोधे। यदि तिमीलाई असाध्यै मन परेको हो भने तिमीले जति पनि तिरेर किन्नुपर्छ। त्यसमाथि तिमीले 25 वर्ष अगाडि चाहेको तर नपाएको चिज पाउँदैछौ। ऊ साँच्चीकै हो जसरी पुलकित भएर त्यो वास्तविकता थियो पनि। उसले मेरो कुममा हात राखेर मलाई हल्लाए, प्लिज कति हो यसको मूल्य भन न। मेरो सेतो टी सर्टमा बुद्धका दुई शान्त आँखाहरू कोरिएका थिए। यी दुई बुद्धका आँखा हुन्, यी दुई शान्ति र प्रेमका प्रतीक हुन्। मैले बुद्धका आँखाको व्याख्या गरेँ। त्यसपछि झन् उसलाई मेरो टी सर्ट चाहिने नै भयो। मैले उसलाई उपहार स्वरूप दिने भएँ। यो कुरा सुनेर ऊ जुरुक्क उठेर मलाई उठेर चिच्याई, अनि मेरो टी सर्ट तिमीलाई दिएर म चाहिँ के लगाउने? मैले भने। तिमीलाई म मेरो टी सर्ट उपहार दिन्छु, उसले भने अनि मलाई गालामा एक चुम्बन दिए। त्यो एक स्वादिलो चुम्बनमा म बियरको मातबाट उत्रिएँ। हामीले एकअर्काका टी सर्ट उपहार स्वरूप साट्ने भयौँ। उसले उठेर ताली पिटी। उसको हावभाव र खुसी देख्दा लाग्यो उसले कुनै ओलम्पिक पदक पाएकी थिए। त्यसपछि उसले पोर्चुगाली भाषामा केही वक्तव्य दिए। त्यो हाम्रै टी सर्टको बयान थियो सायद। सबैले खुसीले ताली बजाए। मैले मेरो टी सर्ट खोलेर उसलाई दिएँ। उसले आफ्नो टी सर्ट खोलेर मलाई दिए। उसले टी सर्ट खोलेर मलाई दिँदा हाँसो र ताली यसरी गुन्ज्यो कि वरिपरिका टेबलका मान्छेहरू पनि हामीतिरै मोडिए। उसका छाती उदाङ्ग थिए, सगरमाथा आधार शिविरबाट देखिने लोत्से र नुप्से हिमाल जस्तै। मोरीले त ब्रा नै लगाएकी रहेनछ।